ओम शान्ति। आज मिति 2078 माघ ६ गते बिहीबार, तारिक छ 20.01.2022। बाबाले मुख्य सारमा भन्नुभएको छ, मिठे बच्चे, आधा कल्पदेखि जुन पाँच विकारको रोग लागेको थियो, जुन पाँच विकारको रोग लागेको थियो, त्यो अब छिट्टै छुट्नेछ, त्यो अब छिट्टै छुट्नेछ। त्यसैले अपार खुसीमा रहने गर। त्यसैले के गर? किन खुसीमा रहने?
यो विकारहरूबाट मुक्ति पाइँदैछ,
सुख पाइँदैछ।
कोही जेलमा बसेको छ हैन, त्यो जेलमा बसेकोलाई अबको 7 दिनमा तिमीलाई छुट्टी मिल्छ भनेर पहिले भनिदियो भने हैन के हुन्छ? खुसी हुन्छ नि। त्यो त 7 दिन पनि उसलाई चाहिँ नि छिट्टै बितिहाल्छ, बितेको अनुभव हुन्छ हैन। त कति खुसी भएर रहन्छ, म जेलमा छु भन्ने पनि उसलाई हुँदैन, अब म छुट्ने हो भन्ने के हुन्छ, कति खुसी हुन्छ। त बाबाले पनि हामीलाई भन्नुहुन्छ, बच्चे तिमीलाई यो रोग लागेको थियो, रोग लागेको छ नि हैन, 5 विकारको रोग लागेको छ। 5 विकार पहिला लाग्यो, 5 विकारको रोग हैन। अनि यही विकारको रोग लागेर विकारको रोगको वश भएर फेरि विकर्म गर्यो, त्यो विकर्म गरेपछि फेरि शरीरमा रोग लाग्यो। त यो शरीरको रोगको सम्बन्ध पनि कसित छ त? विकारसित छ, 5 विकारसित छ। यदि 5 विकार हुन्थेन त यो न मनको रोग लाग्थ्यो न तनको रोग लाग्थ्यो। त अहिले सबै मानिसहरू संसारमा एक त विकारका रोगी छन् र यी विकारका रोगी हुनको कारणले मनका पनि रोगी छन् त तनका पनि रोगी छन्। त बाबाले भन्नुहुन्छ, बच्चे तिमीलाई जो आधा कल्पदेखिबाट यो विकारको रोग लागेको थियो त्यो अब छिटै छुट्नेछ हैन। त्यसैले के गर? अपार खुसीमा रहने गर, खुसीमा रहनु पर्यो। अब मलाई लागेको रोग छुट्दैछ भन्ने थाहा भएपछि त्यो खुसी बढ्छ, खुसी बढेपछि त्यो लागेको रोगको पनि थाहै हुँदैन, त्यही खुसीले आधा रोग त खतम भइहाल्छ। कसैलाई क्यान्सर भएको छ, ठुलै रोग लागेको छ हैन भने, हैन केही छैन, अब केही दिनमा तपाईँलाई ठिक भइहाल्छ भनेर डाक्टरले भन्नुहुन्छ भने हैन, बिमारीलाई खुसी लाग्छ, म ठिक भइहाल्छु भनेपछि त पहिला सुरुमा त उसको त्यो खुसीले नै रोग ठिक गरिसकेको हुन्छ। ओहो यस्तो बिमारी पो लागेछ तपाईँलाई त बर्बाद भयो नि, जीवनै खतम भयो नि, अब तपाईँ त अब तपाईँको त जिन्दगी नै बेकार भइहाल्यो नि, मेरो फलानालाई पनि त्यस्तै भएको थियो, उसलाई ठिकै भएन, उसले त्यसरी नै शरीर छोडेर गयो अब जे भनेर कसैले सुनाइदिन्छन् के, ल अब उसलाई पनि के भयो, अब म मर्ने भएँ हैन, अब मलाई यो रोग यस्तो भयङ्कर रोग लाग्यो, अब ठिक हुने छैन भनेर अब पहिल्यै त्यो डर लाग्छ, पहिल्यै त्यो दुःख लाग्छ, पहिल्यै त्यो चिन्ता लाग्छ। त्यही चिन्ताले गर्दा अब ठिक हुने रोग छ भने पनि झन् त्यसले अवश्य पनि उसलाई एक दिन चितामा पुर्याउँछ। चिन्ताले कहाँ पुर्याउँछ? चितामा पुर्याउँछ। होइन, यो एकदम सामान्य रोग हो, ठिक भइहाल्छ, चिन्तै गर्नु पर्दैन भनेपछि उसलाई के लाग्छ, भित्र कन्फिडेन्ट, म ठिक हुन्छु भन्ने त्यो एउटा विश्वास हुन्छ र त्यही विश्वासले नै हैन उसलाई रोगमाथि उसले जित प्राप्त गर्छ। त बाबाले भन्नुहुन्छ, धीरज बाबाले हामीलाई दिइरहनु भएको छ, बच्चे अब यो रोग पनि तिमीबाट छिटै के हुनेवाला छ, छुट्ने छ, त्यसैले खुसीमा रहने गर।
सधैँ खुसीमा रहने गर। प्रश्न, तिमी बच्चाहरूले अब कुन चाहिँ शौक राख्नुपर्छ? तिमी बच्चाहरूले अब कुन चाहिँ शौक राख्नुपर्छ? कुन कुरासँग तिम्रो सम्बन्ध छैन? कुन कुरासँग तिम्रो सम्बन्ध छैन र कुन चाहिँ शौक माना रुचि तिमीलाई इन्ट्रेस्ट भित्रबाट हुनुपर्छ, हैन? बच्चा माने शौक भनेको आफ्नो के हुन्छ, मलाई मेरो यो हबी आदत एउटा छुट्टै रुचि हुन्छ नि, इन्ट्रेस्ट। कसैलाई के गर्ने सोख हुन्छ, कसैलाई आर्ट गर्ने सोख हुन्छ, कसैलाई गीत गाउने सोख हुन्छ, कसैलाई डान्स गर्ने सोख हुन्छ, हैन, कसैलाई लेख लेख्ने सोख हुन्छ, हैन, यस्तै सोख हुन्छ क्या दुनियाँमा पनि। कसैलाई चाहिँ नि अब धेरै साथीहरू आफ्ना बनाउने सोख हुन्छ, हैन,
कसैलाई गीत सुनाउने।
त विभिन्न सोखहरू हुन्छ। त बाबाले भन्नुहुन्छ तिमीलाई कुन सोख हुनुपर्छ, कुन सोख तिमीले अब राख्नुपर्छ र कुन कुरासँग तिम्रो सम्बन्ध छैन। दुईटा प्रश्न, त उत्तर पनि दुईटा चाहियो नि। ल भन्नु,
अब यो विकार गएपछि अब आनन्दको वर्षाको लागि एउटा हामीसँग सोख हुनु पर्यो।
के गर्ने?
विकार जाओस् भनेर जुन हामी खुसी प्राप्त गऱ्यौँ नि, अब नयाँ दुनियाँमा हामी जान्छौँ भने त्यो वर्षाको बाबाबाट मिल्ने वर्षाको हामीलाई आनन्द प्राप्त हुनु पर्यो। त्यसको लागि यो बन्धन दिइराख्ने जुन सम्बन्धीहरू हुन्छन्, हदका कुराहरू हुन्छन्, सारा कुराहरू हुन्छन्, तीबाट हामीले सम्बन्ध बिस्तारै बिस्तारै तोड्दै जानु पर्यो। त्यो गरेपछि अनि हामी वर्षाको अधिकारी बन्छौँ र विकारबाट मुक्ति हुन्छौँ र विकारबाट मुक्ति भएपछि अनि अपार खुसी पनि प्राप्त हुन्छ।
बिस्तारै भन्ने शब्द एड गरिदिनु भयो बाबाले। बिस्तारै भन्नुभएको छैन, हैन? बाबाले चाहिँ नि अब यसो गर भन्नुभएको छ, हैन? किनकि अब त्यो पनि बिस्तारै त बिस्तारै नै हो गर्ने, तर अब बिस्तारै गर्ने पनि अब फेरि समय अनुसार हुन्छ। एकदमै समय कम छ भने त्यसमा फेरि बिस्तारै गर्ने हुँदैन, छिटो गर्नुपर्ने हुन्छ, हैन? दौडेर पनि नहुने भयो भने अब के गर्नुपर्ने हुन्छ, उड्न पर्ने हुन्छ, जम्प लगाउनु पर्ने हुन्छ, हैन? ठिक छ। बाबाले भन्नुहुन्छ तिमीलाई बस एउटै सोख हुनुपर्छ, बाबासँग वर्षा लिने, बाबासित वर्षा लिने, तिमीलाई त्यही सोख, जसरी पनि मैले बाबाबाट वर्षा लिएरै छोड्छु भन्ने त्यो सोख हुनुपर्छ। मानिसका त दुनियाँमा बाबाले भन्नुभएको छ धेरै सोखहरू हुन्छन्, त्यो सोख तिमीलाई हुन हुँदैन। सम्बन्धी नाताहरू बढाउँदै जाने कसैको हुन्छ नि, जति धेरै नाता गोता बढायो सन्तानले डाँडाकाँडा ढाकुन भन्ने नाता गोता बढाउन थाल्ने, हैन? धेरै आफ्ना नाताहरू बढाउँदै जाने। कसैको के गर्ने, कसैको घुम्ने, खुब घुम्ने, ट्र्याकिङ गर्ने, घुम्ने, जताततै घुम्ने सोख हुन्छ, हैन? कसैको के के सोख हुन्छ त, कसैको एकदमै मेकअप गर्ने सोख हुन्छ अरे, हैन? त बाबाले भन्दै हुनुहुन्छ त्यो सब सोखहरू तिमीलाई हुन हुँदैन। तिमीलाई केवल कुन सोख हुनु पर्यो? बाबासित वर्षा लिने। र बाबाले भन्नुभएको छ कुन कुरासँग तिम्रो सम्बन्ध छैन भन्दा के कुरासित सम्बन्ध नराख्ने? देहसहित देहका सबै कुराहरूलाई, सम्बन्धीहरूलाई तिमीले बुद्धिले भुल,
कोही सम्बन्ध जवाब।
सबै कुरा भुल। किन धेरै चाहियो र भन्नुहुन्छ बाबा। पेटले त दुई रोटी मात्रै माग्छ, हैन? अब त्यो दुई रोटी पेटलाई दुई रोटी खिलाउनको लागि तिमीले फेरि 22-23 घन्टा 24 घन्टाले पनि पुगेको छैन त मान्छे त्यसैमा दिनरात आफ्नो समय खर्चिरहेको छ। त्यसैले पेटलाई त दुई रोटी चाहियो, त्यस धेरै चाहिँदैन। त्यसैले अब सबै कुरा भुलेर बुद्धियोग बाबामा लगाऊ। बाबाको यो आज्ञा हो, श्रीमत हो, आदेश हो, हैन? त आदेशलाई त के गर्नु पर्यो? मान्न पर्यो नि, पालन गर्न पर्यो। उत्तर, एक बाबाबाट पूरा वर्षा लिने सोख राख्नुपर्छ। एक बाबाबाट पूरा वर्षा लिने सोख राख्नुपर्छ। मानिसहरूका त अनेक प्रकारका सोख हुन्छन्। मानिसहरूका त अनेक प्रकारका सोख हुन्छन्। तिमीले ती सबै छोड्नुपर्छ। तिमीले ती सबै के गर्नुपर्छ? छोड्नुपर्छ। तिमी ईश्वरको बच्चा बनेका छौ।
कसको बच्चा? पक्का हो नि?
बाबाको बच्चा।
कुन बाबा? जोगी बाबा?
शिव भगवान बाबा।
कुन बाबा?
शिव बाबा।
हैन, अगाडि चाहिँ नि सब जोड्न पर्यो नि शिव बाबा, नत्र दुनियाँमा त आजभोलि त बाबा त जसलाई नि भन्छन् हैन। पतिलाई नि बाबा, छोरीलाई छोरालाई नि बाबा, छोरीलाई नि बाबा, हैन। अब जोगी बाबा, साधु बाबा, पति बाबा, बच्चा बाबा। तर हामी कुन बाबाका सन्तान हौ?
शिव बाबा।
शिव बाबाका सन्तान हौ, हैन। ईश्वरको बच्चा बनेका छौ। बाबाको साथमा फर्केर जानु छ, बाबाको साथमा फर्केर जानु छ। त्यसैले यस शरीरसँग सम्बन्ध राख्ने सबै कुरालाई भुल, हैन। यस शरीरसँग सम्बन्ध राख्ने सबै कुरालाई भुल। पेटलाई दुई रोटी खुवाउनु छ, पेटलाई दुई रोटी खुवाउनु छ र बुद्धि नयाँ दुनियाँमा लगाउनु छ। खुवाउन पर्यो पेटलाई नि, खुवाउन त पर्यो हैन, तर धेरै खाइरहन पनि भएन के, अडिनको लागि, तनको लागि, यो चलाउनको लागि खुवाउन पर्यो।
मनलाई पनि
धेरै अब लोभको बस, लालचको बस हैन, यसलाई धेरै खुवाइराख्यो भने, खाइराख्यो भने, पेटमा घान हालेको हाले गऱ्यो भने यो बिमारी हुन्छ हैन।
इन्जिन चलाउने।
त्यस कारणले खुवाउने पनि टाइम टाइममा खुवाउनु पर्यो के, जथाभावी खुवाउन भएन। त दुई रोटी खाओ प्रभु के गुण गाओ, दाल रोटी खाओ प्रभु के गुण गाओ, धेरै त चाहिँदैन पेटलाई। त पेटलाई दुई रोटी खुवाउनु छ र बुद्धि नयाँ दुनियाँमा लगाउनु छ। कहाँ लगाउने बुद्धि? नयाँ दुनियाँमा लगाउनु छ। गीत छ, जिसका साथी है भगवान उसे क्या रोकेगा आंधी और तूफान। कति मिठो गीत छ, जिसका साथी है भगवान उसे क्या रोकेगा, हैन, आंधी और तूफान। ओम शान्ति। जति पनि अनन्य महावीर अडोल बच्चाहरू छन् उनीहरूले सम्झिन्छन् मनसामा अनेक प्रकारका तुफान पनि आउँछन् र प्राकृतिक आपद विपद बिमारी आदि आउँछन्, किनकि अब अन्त्यको पम्प हो। किनकि अब अन्त्यको पम्प भनेको अन्त्यको भब्का हैन, अन्त्यको चाहिँ नि प्रकोप के छ, धेरै छ। त्यसले गर्दाखेरि दुःख आउँछ, बिमारी आउँछ। अन्त्यमा जसरी कोही अब युद्ध छ नि, त योद्धाले युद्ध गर्ने बेलामा अब विपरीत विपक्षकोले अब मेरो हार हुनेवाला छ भन्ने कुरा उसलाई थाहा हुन्छ कि भित्रबाट उसलाई सोध्छ कि यो दुश्मन मभन्दा के छ, शक्तिशाली छ, अब मेरो हार हुनेवाला छ भन्ने थाहा भएपछि अझै जोडले म हैन के गर्छ कि मर्ने कि मार्ने भनेर जै जोडले भरसक आफ्नो शक्ति लगाएर उसले के गर्छ, आक्रमण गर्छ कि हैन। हो त्यस्तै बाबाले भन्नुहुन्छ अब यो कलियुगी दुनियाँमा मायाको पनि अब के छ त, मायालाई थाहा भइसकेछ अब यी ईश्वरका बच्चा हुन् हैन, यिनको राज्य अब आउनेवाला छ, मेरो राज्य जानेवाला छ, यिनैको जित हुनेवाला छ, यिनीहरू सत्यवादी छन्, सच्चाइको साथमा छन्, म त आमा म त मेरो त हार हुनेवाला छ भन्ने मायालाई थाहा भइसकेछ। त्यसैले अझै भरसक जोडले अनेक तुफान ल्याउँछ मायाले हैन, सबै शक्ति लगाएर जोड लगाएर उसले आक्रमण गर्छ। त बाबा भन्दै हुनुहुन्छ यो अन्तिम समय भएको कारणले अनेक आपद विपद आउँछन्, बिमारी आदि आउँछन्, किनकि यो अन्त्यको प्रकोप हो, अन्त्यको भब्का हो, पम्प हो। मायाले खुब तुफान ल्याउँछ हैन, कति तुफान ल्याउँछ मायाले हैन। जस्तो
भगवान छ नि।
अब एकदमै हैन हल्लिन पर्यो नि, अब एकदम मजबुत फल छ, मजबुत पत्ता छ भने जतिसुकै हावाहुरी लाएको बेलामा असिनाले ठटाए पनि झर्दैन कि हैन। कमजोर पत्ता छ भने के हुन्छ, झरिहाल्छ हैन। जो पक्का निश्चय बुद्धि छन् उनीहरूलाई त थाहा हुन्छ शरीरको हिसाब किताब पनि चुक्ता हुन्छन्।
जब कुनै बिमारी निको हुन लाग्यो भने खुसी हुन्छ। अब म यस बिमारीबाट छुट्दैछु। तिमीलाई थाहा छ बाँकी केही दिन मात्र छ। यो 5 विकारको बिमारी आधा कल्पदेखि लागेको छ। पुरानो बिमारी, कोही व्यक्तिलाई पुरानो बिमारी लाग्छ भने दबाई सेवन गरिरहन पर्छ। लङ लास्टिङ बिमारी लाग्यो भने कसैलाई थाइरोइड हुन्छ नि, आजभोलि लै लङ लास्टिङ बिमारीहरू के लागेपछि छोड्दै नछोड्ने हैन। अब बिपी कसैको प्रेसरको रोग बिमारी हुन्छ, कसैलाई डायबिटिज हुन्छ, कसैलाई अब विभिन्न अरू यस्ता खालका बिमारीहरू हुन्छन् के जो लागेपछि त्यसको दबाई निरन्तर के गर्नुपर्ने हैन, सेवन गरिरहनु पर्ने हुन्छ। यदि दबाई छोड्यो भने फेरि त्यो बिमारी शक्तिशाली हुन्छ र त्यसले हामीलाई कमजोर बनाइदिन्छ। त यो जो रोग छ, विकारहरूको रोग पनि हामीलाई लामो समयदेखि लागेको छ हैन। यो लागेपछि छोड्दै नछोड्ने रोग लागेको छ भने अब यसलाई दबाई पनि त के गर्न पर्यो?
खाइरहनु।
एक दिन खाएर हुन्छ, अनि कहिलेकाहीँ खाएर हुन्छ? डाक्टरले बिमारी यो दबाईलाई सधैँ खानु है, नटुटाइकन खानु भन्नुभएको छ डाक्टरले। अनि हामी त्यो बिमारीलाई एक हप्ता मात्रै खान्छौँ, त्यो दबाईलाई के हप्ता हप्ता मात्रै खान्छौँ भने हुन्छ? आइतबार र बिहिबार मात्रै खाएर हुन्छ? हुँदैन नि। के गर्नु पर्यो? शनिबारमा शनिबार मात्रै खाएर नि भएन, बिहिबार बिहिबार मात्रै खाएर नि भएन हैन। त्यो दबाईलाई के गर्नु पर्यो? कोही दबाई त 3 टाइम खाने पनि हुन्छन्, कोही दबाई 2 टाइम खाने हुन्छन्, कोही दबाई ल चलो भिटामिन हो नि त, शक्तिशाली भिटामिन छ भने ल दिनको एकपटक खाए हुन्छ, हो कि होइन? त यो पनि यो आत्म बिमारी जो छ नि, विकारहरूको रोग लागेको छ, यसलाई हटाउनको लागि बाबाले यस्तो शक्तिशाली vitamin A B C D सबै छ कि। भिटामिन ए माना आत्मा, बी माना बाबा, सी माना सृष्टि चक्र, वर्ल्ड साइकल, डी माना ड्रामा, हो कि होइन? त यो सबै बाबाले भिटामिन दिनुभएको छ कि नै? त यो रेगुलर सेवन गर्न पर्यो, नत्र भने फेरि रोग शक्तिशाली हुन्छ, आत्मा कमजोर हुन्छ, हैन त? ठिक कुरा हो नि। त बाबा भन्दै हुनुहुन्छ, अच्छा, त अब म यस बिमारीबाट छुट्दैछु। यो 5 विकारको बिमारी आधा कल्पदेखि लागेको छ, जसबाट मनुष्य अजामिल जस्ता पाप आत्मा बन्छन्। यस्तो दुनियाँ अब थोरै दिन मात्र रहनेछ। यो बिमारी अब छिटै छुट्नेछ। दुनियाँले त यी कुरालाई जान्दैनन्, उनीहरू त मानौ आसुरी बुद्धिका छन्, उनीहरूले त हाय हाय गरिरहनेछन्। तिमीले त यी घटना देखिरहनेछौ, तिम्रो यो कुरासँग कुनै सम्बन्ध छैन। कति हाय हाय गर्छन्, कति दुनियाँमा मनुष्य त्राई त्राई गर्छन्। अब तिमीले त यो सबै देख्न पर्छ, हेर्न सक्ने बन्न पर्छ, हैन? त्यो हेर्न सकेर, त्यो त्यहाँ दुःख भएको देखेर, पीडा भएको देखेर, मान्छे मरेको देखेर, यो लडाइँ गरेको देखेर, काटमार खुनको खेल भएको देखेर आफू यहाँ पहिले हार्टफेल हुन भएन, हैन? तिमीले त यो सबै दृश्यहरू जो छ नि, बाबाले भन्नुहुन्छ, यी घटनाहरू हाय हाय गरेका घटनाहरू तिमीले त देख्न सक्ने हुनुपर्छ, तर यी कुरासँग तिम्रो कुनै सम्बन्ध छैन भन्नुहुन्छ बाबा। अब हुनै छ त के गर्ने त? अब हाय हाय गरेर नि त के हुन्छ र, हैन? त्राई त्राई गरेर पनि त के हुन्छ र? त्यो शुभ भावना, सकाश, हैन, सबैको कल्याण होस्, त्यो आत्माको कल्याण होस् भनेर कामना गर्ने हो एक ठाउँमा बसेर, बाँकी अरू केही गर्न सकिँदैन। त्यही भएर बाबाले भन्दै हुनुहुन्छ, यो कुनै नयाँ कुरा होइन, यो त हुनु नै छ, कल्प पहिला पनि भएको थियो र अहिले पनि हुन्छ। यसमा डराउनु पर्ने कुनै कुरा छैन। बाँकी केही समय छ, पेटलाई 2 रोटी खुवाउनु छ। अहिले हामीलाई सोख छ बाबाबाट वर्षा लिने। मनुष्यहरूको अनेक प्रकारको बानी हुन्छ। यहाँ कुनै सोख छैन। शरीरसँग सम्बन्ध राख्ने सबै कुरालाई भुल्नु छ। हामी ईश्वरका बन्यौं। अब फर्केर बाबाको पास वा प्रियतमको पास जानु छ। उहाँ प्रियतम पनि बडो विचित्रको हुनुहुन्छ। विचित्र हुनाले नै उहाँलाई पूरा याद गर्न सक्दैनन्। यो नयाँ रसम रिवाज हो। आत्माले परमात्मालाई याद गर्नु छ। यसरी त कहिल्यै याद गरेका छैनौ आधा कल्पदेखि।
आत्माले परमात्मालाई याद गर्नुपर्छ। आधा कल्पदेखि रोग लाग्यो तर याद गरेको छैन, परमात्मालाई याद गरेको छैन, औषधि खाएकै छैन। अब बल्ल औषधि भेट्टाएको छ हैन, त के गर्नु पर्यो त हैन? खानु पर्यो, रोज बाबालाई याद गर्न पर्यो हैन, बाबालाई निरन्तर याद गर्न पर्छ त फेरि हैन यो कुराहरूबाट रोगबाट मुक्त हुन सकिन्छ। अच्छा, सतयुगमा केवल यति सम्झिन्छौँ हामी आत्मा हौँ, अरू कुनै ज्ञान हुँदैन। हामी आत्माले एक शरीर छोडेर अर्को लिन्छौँ। यहाँ त आत्मालाई परमात्मा बनाइदिएका छन्। आत्मालाई नै के भनेका छन्? परमात्मा बनाइदिएका छन्। परमात्मालाई सर्वव्यापी भन्छन्। अब यो पुरानो दुनियाँ त मानौ तिम्रो लागि छँदै छैन। तिम्रो लागि त यो मरिसक्यो, यो सिद्धिसक्यो। तिमीले अब यो सिद्धिसकेको दुनियाँ, घिटी घिटी परेको दुनियाँलाई, दुनियाँमा बुद्धि किन लगाइरहन्छौ भन्नुहुन्छ बाबा। अब आस मार्नु पर्यो नि, कोही मान्छे नि अब जानेवाला छ भने मान्छेले के अब गयो यो रहँदैन भनेर सबै आस मारिसक्छन्। अनि ठ्याक्क फ्याट्ट गइहाल्यो भने कोही त्यहाँ दुखी हुँदैनन्, किनकि अब थाहा थियो पहिले अब जान्छ भन्ने हैन। त तिम्रो लागि यो दुनियाँ मरिसकेको छ, तिम्रो लागि यो दुनियाँ नै छैन, तिम्रो दुनियाँ त यो हुँदै होइन, फेरि यो तिम्रो दुनियाँ होइन, त यो अर्का दुनियाँमा किन बुद्धियोग लगाउँछौ? आफ्नो दुनियाँमा लगाऊ न बुद्धि, आफ्नो दुनियाँ त आउँदैछ, यो दुनियाँ त अर्काको दुनियाँ हो हैन। बुद्धि नयाँ दुनियाँमा लागेको छ। जसरी कुनै नयाँ घर बन्दैछ भने बुद्धि पुरानो घरबाट निस्केर नयाँ घरमा लाग्छ। अहिले यतिका धर्म सम्मेलन आदि गर्छन्, तर एकको पनि बुद्धियोग परमपिता परमात्मासँग छैन। अहिले तिमीलाई सिकाउने बाबा मिल्नु भएको छ, उहाँ नै ज्ञान ज्ञानेश्वर र योगेश्वर हुनुहुन्छ। ईश्वर जसले आफ्नो साथमा योग लगाउन सिकाउनुहुन्छ। ज्ञानेश्वर मतलब ईश्वरमा नै ज्ञान छ। ज्ञानेश्वर मतलब ईश्वरमा के छ? ज्ञान छ। ज्ञानका ईश्वर, योगका ईश्वर, योग सिकाउने वाला ईश्वर हैन। त उहाँले नै, अच्छा, उहाँले नै ज्ञान र योग सिकाउनुहुन्छ। जसलाई पक्का निश्चय छ उनीहरूले त सम्झिन्छन् यस दुनियाँमा हामी थोरै समयको लागि छौँ, अब त हामी फर्केर जानु छ। जसरी नाटकमा कलाकारलाई थाहा हुन्छ बाँकी केही थोरै समय छ, फेरि हामी घर जानेछौँ। कलाकारहरूलाई थाहा हुन्छ नि नाटकमा अब सिद्धिन लाग्यो, अब थोरै यति समय बाँकी छ, त्यसपछि त हामी कहाँ जाने हो? घर जाने हो। घडीलाई हेरिरहन्छन्, घडीलाई हेरिरहन्छन्। तिम्रो हो यो बेहदको घडी, तिमीलाई थाहा छ यो अन्तिम जन्म हो, त्यसैले तिमीलाई त धेरै खुसी हुन पर्छ। कति खुसी हुनुपर्छ? कति खुसी हुनुपर्छ होला? धेरै भनेको कति पर्सेन्ट? अपार खुसी हैन, जसको पार नै छैन के, जसको पारै छैन त्यति धेरै खुसी हैन, नाप्नै नसक्ने खुसी के हैन, मेजरमेन्ट गर्नै नसक्ने खुसी, त्यति धेरै खुसी बाबाले भन्नुहुन्छ तिमीलाई हुनुपर्छ। यो पुरानो शरीर छोडेर हामी विश्वको राजकुमार र राजकुमारी बन्छौँ। हामी मम्मा बाबा पनि गएर राजकुमार, हाम्रा मम्मा बाबा पनि गएर राजकुमार राजकुमारी बन्नुहुन्छ। हाम्रा मम्मा बाबा अहिले मम्मा बाबा हुनुहुन्छ, हाम्रा मम्मा बाबा गएर के बन्नुहुन्छ? राजकुमार राजकुमारी बन्नुहुन्छ। फेरि त्यसपछिको नेक्स्ट गद्दी लिनेवाला हामी बन्नु पर्यो नि, उत्तराधिकारी हैन, बाबुपछिको राज्य गर्नेवाला उत्तराधिकारी बन्न पर्यो। बच्चाहरू पनि राम्रोसँग दौड लगाएर विजय मालामा नजिक नम्बरमा आउनुपर्छ। बाबासँग कसैले सोधे भने बाबाले बताउन सक्नुहुन्छ, तिम्रो चालचलन यस्तो छ जसबाट तिमी अवश्य विजय मालामा नजिक आउनेछौ। अब चलन हेरेर थाहा हुन्छ नि, यो अब लौकिकमा पनि शिक्षकले विद्यार्थीलाई पढाउँछ नि, पढाउनु बेला यो विद्यार्थी ठिक छ, यसको चालचलन ठिक छ, यसको पढाइ पनि, पढ्ने शैली पढाइ पनि सबै ठिक छ, दिमाग तेज छ, यो फर्स्ट हुन्छ, यो त पास जसरी हुन्छ हुन्छ भन्ने हुन्छ, थाहा हुन्छ हुँदैन? अब फेरि कोही विद्यार्थी यस्तो हुन्छ, बस्ने बेला नि पछाडि कुना बस्छ, अनि टाउको लुकाएर बस्छ, कता मास्टरले मलाई देख्ने हो कि सोध्ने हो कि भनेर हैन। अब त्यो कमजोरले त त्यसो गर्छ नि त, अब उसको चलन, उसको क्यारेक्टर, उसको म्यानर्स, चालचलनको जुन खाता हुन्छ, रजिस्टर हुन्छ, हरेक स्कुलमा हुन्छ कि। अनि त्यो खाता हेरेर थाहा लाग्छ कि यो विद्यार्थी पास हुनेवाला छ, यो विद्यार्थी पास हुनेवाला छैन, किनकि यसको लगनै छैन पढाइमा, हैन? त्यो हुन्छ नि। त त्यस्तै यहाँ पनि बाबालाई पनि थाहा लाग्छ यो बच्चा फर्स्ट हुनेवाला छ, विजयमालामा आउनेवाला छ, यो बच्चा चाहिँ मायासँग हार खानेवाला छ, हैन? बाबालाई त थाहा हुन्छ नि, स्वयंलाई पनि थाहा हुन्छ। अब बाबालाई त थाहा हुन्छ, तर आफूलाई पनि थाहा हुन्छ मैले कति पढेको छु र त्यसअनुसार मैले कति पर्सेन्टमा म के हुन्छु, पास हुन्छु, म कहाँसम्म पास हुन्छु। कसैले त सम्झिन्छन् म कहिल्यै पनि पास हुन्न होला। हुन त बाबाको बच्चा हुँ, ल हेर्नु अब कोही कोहीको बच्चाको मना के चल्दो रहेछ, बाबाले त्यो पनि भन्दै हुनुहुन्छ, हैन? हुन त बाबाको बच्चा हुँ, सबै कुरा समर्पण गरेको छु, बाबाको गोदमा पनि बसेको छु, तर धारणा छैन भने उच्च पद मिल्न सक्दैन। यी सानो सानो परिस्थितिहरूले हामीलाई छेक्छ नि, त्यसमा पनि हामी कमजोर हुन्छौँ, त्यसमाथि पार हुन सक्दैनौँ। त्यो पनि कहीँ न कहीँ सूक्ष्ममा धारणाको कमीले गर्दा त्यस्तो हुन्छ। हामीमा त्यो पावर नभएपछि बाबा बाबा पनि हामी भन्छौँ, नभन्ने होइन। अब आफ्नो सबै कुरा समर्पण पनि हामीले गरेका हुन्छौँ। कोही प्रवृत्तिवाला हुनुहुन्छ, कोही फेरि समर्पितवाला पनि हुनुहुन्छ। अब समर्पित भनेर पनि भएन, समर्पित त भयो, बुद्धि फेरि बाहिर छ भने त्यो पनि काम लागेन। घरमा प्रवृत्तिमा बसेको छ तर तनले पुरा हुन नसके नै मनले, धनले, हैन, अनि त्यसपछि श्रीमत, बाबाको श्रीमतलाई अपनाएर ऊ समर्पण बुद्धि बराबर भएर चलेको हुन्छ कि समर्पित सरह भएर चलेको हुन्छ। बाबाको आज्ञा बिना केही पनि गर्दैन, श्रीमत नलिकन ऊ केही पनि गर्दैन, नसोधिकन केही पनि कहीँ जाँदैन, नसोधिकन कुनै पनि कर्तव्य गर्दैन, बाबाको राय नलिकन केही गर्दैन भनेपछि त्यो सबै के त समर्पित बराबर भयो नि त। जसरी समर्पितहरूको लागि नियम छ नि, केही चिज नसोधी गर्नै पाइँदैन, श्रीमत लिएर आज्ञा लिएर मात्रै गर्नुपर्छ। त प्रवृत्तिमा रहेर पनि हामीले त्यस्तै खालको हरेक कुरामा सल्लाह, राय, श्रीमत लिएर गर्नु, तन पनि बाबाको, मन पनि बाबाको, धन पनि बाबाको, बिना श्रीमतभन्दा बाहिर हामी चल्दैन भने त्यो समर्पित सरह भयो कि भएन? भयो नि। त्यही भएर कतिपय बच्चाहरूमा त्यो हुन्छ समर्पण भाव, तर कोही कोही बच्चाहरूलाई फेरि यस्तो लाग्छ कि मैले धारणा गरेको छैन, त्यसैले मैले फेरि उच्च पद पाउन सक्दिनँ होला भन्ने होला हुन्छ, डाउट हुन्छ, हैन? किनकि धारणा गरेको नगरेको त आफूलाई थाहा हुन्छ नि त, हैन? त जो गृहस्थ व्यवहारमा रहेर सेवा गरिरहेका छन् उनीहरूले यहाँ रहनेहरू भन्दा पनि राम्रो पद पाउन सक्छन्। लौ जा, के भन्दैन बाबाले? पाउनै पर्यो रे हाम्रो जमुना बहिनीले, हैन? यहाँ रहनेहरू माना जो बाबाको पासमा छन्, कोही कोही हुन्छ नि, अब त्यो बाबाकै पासमा बस्नेवाला, आफ्नो बाबुआमाको पासमा बस्नेवाला छोराछोरी भन्दा टाढा, बाबुआमा भन्दा टाढा बसेको छोराछोरीले बाबुआमालाई धेरै याद गर्छ कि, हो कि होइन? किनकि बाबाआमाको प्यार उसलाई चाहिने त्यो याद आउँछ, बुवा आमाले खिलाएको पिलाएको प्यार गरेको सबै याद आउँछ। बुवा आमाको पासमा हुन पाए कति आनन्द हुन्थ्यो होला भने जस्तो लाग्छ उसलाई, हो कि होइन? जो बुवा आमाकै पासमा छन् सधैँ नटखटी हुन्छन् क्या, हैन? नटेर्नेवाला हुन्छन् त्यस्तै, हैन? बाबाले भन्नुहुन्छ त्यस्तै। यहाँ पनि कतिपय त्यस्तै होलान्, त्यही भएर त बाबाले भन्नुभयो नि, जो बुवा आमाको पासमा छन्, बाबाको पासमा छन्, नटखटी हुन्छन्, नटेर्नेवाला हुन्छन्, बाबालाई श्रीमतमा कतिपय नचल्नेवाला पनि हुन्छन्। तर कतिपय यस्तो घर गृहस्थमा बस्ने प्रवृत्तिमा बस्नेवाला बाबाको बच्चाहरू छन् जो कि तीव्र गतिमा अगाडि बढिरहेका छन्, समर्पण बुद्धि भइरहेका छन्, अगाडि बढिरहेका छन्, त उनले राम्रो पद पाउन सक्छन्। केवल साथमा रहेर मात्र कहाँ फाइदा हुन्छ र? बादल सागरको पासमा आएर भरिएर फेरि गएर बर्सिनु छ, हैन? सागरको पासमा आउने, बादल भर्ने, फेरि गएर के गर्ने? बर्सिनु छ। मुरली त सबैतिर गइरहन्छ, मुरली सुनेर फेरि सुनाउँछन् पनि। धेरै सेवा गर्छन् उनीहरूले राम्रो उच्च पद पाउँछन्। यसमा मेहनत छ। यहाँ मेहनत भएन भने गिर्छन्। सारा आधार पुरुषार्थमा छ। आफ्नो नाडी आफै पनि देख्न सकिन्छ, बुझ्न सक्छौ यस पुरुषार्थबाट मैले के पद पाउँछु।
आजभोलि जे पनि कुराको अब नाप्नु पर्यो, टेम्परेचर हेर्न पर्यो भने डक्टरकै पासमा जानुपर्छ भन्ने पनि छैन कि, आफ्नै पासमा त्यो चिज लिएर आएर आफैले नाप्न पनि सकिन्छ। सब त्यस्तो इन्स्ट्रुमेन्टलहरू सबै बनिसकेको छ। त्यो के भन्छ, सुगर पनि आफैले नाप्न मिल्ने, अब पल्स आफैले हेर्न मिल्ने, बिपी आफैले नाप्न मिल्ने, हो कि होइन? थाहा लाग्छ कि मेरो बिपी आज ठिक छैन, मेरो पल्स कमै रहेछ, अक्सिजन लेभल कम रहेछ, सुगर बढ्या रहेछ, घट्या रहेछ, सबै थाहा हुन्छ नि। त यो शरीरको बारेमा जसरी आफूलाई थाहा हुन्छ, त्यस्तै बाबाले भन्दै हुनुहुन्छ आन्तरिक अवस्थाको बारेमा पनि तिमीले आफ्नो नाडी आफै हेर्न सक्छौ, आफै बुझ्न सक्छौ कि मैले जुन पुरुषार्थ वर्तमानमा गरिरहेको छु, मेरो जुन अवस्था छ त्यस आधारमा मैले गएर के पद पाउन सक्छु। आफूले आफैलाई पनि के गर्न सकिन्छ, हेर्न सकिन्छ। अहिले पुरुषार्थ गरेर उच्च पद पाएनौ भने कल्प कल्पान्तर यस्तै पद हुनेछ। यो हो बेहदको ड्रामा। आफूलाई अहिले बेहदको बुद्धि मिलेको छ। ड्रामाको आदि मध्य अन्त्यलाई जान्दा धेरै मजा हुन्छ, तर मायाको तुफान यस्तो छ जसले केही न केही उल्टो कर्म गराइदिन्छ। राम्रा राम्रा बच्चाहरूलाई पनि मायाले जित्छ, पछि गएर वृद्धि पनि धेरै हुनेछ, तिम्रो नाम प्रख्यात हुनेछ। राम्रा राम्रा बच्चाहरूलाई पनि मायाले उल्टो कर्म गराइदिन्छ। यसैको यादगार त हो नि, अब भक्तिमा देखाइएछ नि, हैन? ऋषि मुनिहरू पनि तपस्या गर्दा गर्दा फसे भनेर, हैन? विश्वामित्र ऋषिको यादगार देखाउँछ, त्यस्तै अन्य ऋषिहरूको देखाउँछ। माने मायाले उनीहरूको द्वारा पनि के गराइदिन्छ त? उल्टो कर्म गराइदिन्छ। अब बाबा भन्दै हुनुहुन्छ दिल्लीमा धार्मिक सम्मेलन हुँदैछ। सम्मेलनमा सम्झाउने बडो राम्रो बुद्धि हुनुपर्छ, धेरै राम्रो पत्राचार हुनुपर्छ। प्रमुख जो हुन्छन् उनीहरूको पहिलो सानो कमिटी हुन्छ, फेरि ठूलो सम्मेलन आयोजना गर्छन्। पोप आदिका लागि पहिलेदेखि नै सबै प्रबन्ध गरिन्छ। यो कुरा पनि सम्मेलनमा धेरै ध्यान दिन्छन्। त्यसैले यस्तो सम्मेलनमा बडो बुद्धिमान बच्चाहरू चाहिन्छ, जो ठूला राम्रा समझदार छन्, उनीहरूले गएर सम्झाउनु पर्छ। पहिले त यो कुरा बुझ, त्यसको हेड को को हुन्। अहिले बाबा पनि आउनुभएको छ। उहाँ आउनुभन्दा पहिले कसैलाई पनि देवी देवता धर्मको बारेमा थाहा थिएन। अहिले खुसी हुन्छ, देवी देवता धर्मका पनि हेड छन्। बाबा आउनुभएको छ माने देवी देवता धर्मका पनि हेड छन्। अन्य धर्मका जसरी हेड हुन्छन्, बुद्ध, क्राइस्ट, इब्राहिम, शङ्कराचार्य, सन्यास धर्म आदि जसका धर्महरूका हेड हुन्छन्, त्यस्तै देवी देवता धर्मका हेड पनि अहिले हुनुहुन्छ, हैन? त जो ज्ञानमा परिपक्व छन् उनीहरूले सम्झिन्छन्, अब हामीले उनीहरूसँग सोध्न सक्छौँ, बताउनुहोस् सबै धर्ममा उच्च धर्म कुन चाहिँ हो? उनलाई नै हेड बनाउनु पर्छ। तिमी बीके हौ, सबैभन्दा हेड, तिमी जगत माता हौ। मान पनि माताहरूको छ। अहिले त अब यो पनि हिन्दू धर्मको हाँगो रहेछ एउटा भन्छ सोध्छन्, हैन? बुझेकै छैनन् बिचरा, हैन? अब पछि गएर वास्तवमा हेड त तिमी हौ भन्नुहुन्छ बाबाले, देवी देवता धर्मका हेड त तिमी हौ, हैन? त मान पनि माताहरूको छ। देखाउँछन् पनि कुमारीहरूले बाण मारे भीष्म पितामह आदिलाई। यी कुमारीहरूको अगाडि सबै आउनुपर्छ। त्यसैले यो बुझाउनुपर्छ सर्वोच्च को हो। फेरि बुझ्नेछन् सर्वव्यापीको ज्ञान झुटो हो, सर्वव्यापीको ज्ञान त सत्य होइन रहेछ भन्ने पनि बुझ्नेछन्। अहिले तिमी छौ युद्धको मैदानमा, बाबाको परिचय दिनु तिम्रो लागि नयाँ कुरा होइन। बाबाको परिचय दिन हामीलाई यति सजिलो हुनुपर्छ, बाबाको परिचय दिन हामीलाई सहज हुनुपर्छ कि त्यसमा अल्मलिने, अकमकाउने हैन। आफूलाई पहिला एकदम कन्फिडेन्ट हुनु पर्यो, म बाबाको बच्चा हुँ, भगवान आइसक्नु भएको छ, भगवान यो हुनुहुन्छ, भगवान यस्तो हुनुहुन्छ, भगवानको महिमा यो हो भन्ने कुरामा पहिला आफूलाई पुरा निश्चय बुद्धि र एउटा बाबाप्रति निश्चय बुद्धि पहिला, दोस्रो कुरा भगवान आइसक्नु भएको छ भन्ने कुरा एकदम आफूलाई पक्का हुन पर्यो। नत्र भने छोरालाई आफ्नो बुवाको परिचय दिन गाह्रो हुन्छ र, हुँदैन नि। त हामी त उसका बच्चा हौँ, हामी उसका सन्तान हौँ भने बुवाको परिचय, परमात्मा पिताको परिचय दिनु तिम्रो लागि कोही नयाँ कुरा होइन, सजिलो हुनुपर्छ। त जुन राम्रा राम्रा बच्चाहरू छन् उनीहरूलाई नशा चढेको छ। यो पाठ त कैयौँ पटक हामीले खेलेका छौँ। अब यो पुरानो दुनियाँ खतम हुँदैछ, यो पुरानो चोला छोड्नु छ, फेरि सुरुदेखि आएर पाठ खेल्नेछौ। अहिले तिम्रो बुद्धि विशाल बनेको छ। अब यो पुरानो चोला छोड्नु छ। फेरि 84 जन्म नयाँ नयाँ चोला लिन्छौ। यो बुद्धिमा सधैँ रहनुपर्छ। नयाँ नयाँ चोला लिन पाइने, सधैँभरि एउटै शरीरमा नि कति रहने त नि, हैन? यही नाममा यही रूपमा कति रहने त, छोडिदिने, फेरि के गर्ने, अर्को नयाँ शरीर लिने, अर्को नयाँ नाम लिने, नयाँ रूप लिने। त 84 जन्मसम्म नयाँ नयाँ शरीर, नयाँ नयाँ चोला तिमीले के गर्नेछौ, धारण गर्नेछौ। त बुद्धिमा सधैँ रहनुपर्छ। हरेक पाठधारीलाई आफ्नो पाठको त थाहा हुनुपर्छ। 84 जन्म लिएर पाठ खेल्यौ, अब खेल पुरा हुन्छ, यो चोला पनि पुरा हुन्छ। सृष्टि पनि तमो प्रधान छ। अब हाम्रो राजधानी स्थापना हुन्छ, फेरि विनाश सुरु हुनेछ। हामी गएर विश्वको मालिक बन्छौँ अर्को जन्ममा। यहाँ जे पढ्छौँ त्यसबाट यस जन्ममा नै मिल्छ। सजिलो कुरा। यहाँ हामीले जे पढिन्छ, जे गरिन्छ त्यो सबै कहिले पाउने हो त? अहिले नै पाउने हो। केवल त्यो पनि यो जन्मको लागि मात्रै पाउने हो। तिमीलाई फेरि त्यो फेरि याद आयो, हामीले गएर दैवी जन्म लिनेछौँ, फेरि क्षेत्रीय जन्म लिनेछौँ। यो बुद्धिमा निरन्तर फुरिरहनुपर्छ। फुरिरहने भनेको आइरहने के भइरहने, हैन? सेलाएर जमेर बस्नु भएन कि फुर्न पर्यो, हैन? त बाबा भन्दै हुनुहुन्छ। अनि खुसीको पारा चढिरहन्छ। जो राम्रा पुरुषार्थी छन् उनको बुद्धिमा यस्ता यस्ता कुरा चलिरहन्छन्। बाबाले सम्झाउनु भएको छ, कर्म त गर्नु नै छ, कर्म त गर्नु नै छ, फेरि आफ्नो यादको चार्टलाई पनि बढाउनु छ। कर्म नै गर्ने हो, तर कर्म गरेर पनि बाबाको याद गर्ने हो, पुरुषार्थ गर्ने हो, हैन? पढाइ पढ्ने हो, हैन? कर्म नहुँदा मात्रै पढाइ पढ्ने, कर्म हुँदा फेरि त्यसैमा व्यस्त हुने, फुर्सदमा मात्रै बाबा याद गर्ने, फुर्सदमा मात्रै मुरली पढ्ने, त्यो होइन। यति बेला मुरली पढ्ने हो, मैले यति बेला खाना बनाउने हो, यति बेला मैले खाना खाने हो, यति बेला घरको सरसफाइ गर्ने हो, यति बेला कपडा धुने हो, यति बेला बाहिर जाने हो, ती सबै कार्यधन्दाको बिचमा मैले यति बेला बाबालाई याद गर्ने हो र यति बेला मैले फेरि मुरली पढ्ने हो। त्यो काम पनि त्यो भित्र सेटिङ गर्नुपर्छ। आज यो काम गरेँ, आज त्यो काम गरेँ, बाहिर गएँ, फलाना आए, पाहुना आए, यो यो काम गरेँ, बाबालाई याद गर्ने भ्याइएन, मुरली पढ्ने भ्याइएन भन्ने हो र? हो, त्यो 10वटा काम गरिन्छ भने त्यो 10वटा कामभित्र मुरली र पढाइ र याद पनि हुनु पर्यो, हो कि होइन? त्यो काम हो कि होइन? सबसे ठुलो कार्य त्यो हो कि होइन? सबभन्दा ठुलो कार्य हाम्रो लागि के हो भन्नु त? पढाइ, बाबाको याद, हैन? त्यसकारण यो त छोड्नै भएन, बिर्सिन नै भएन, त्यसभित्र समावेश गर्न पर्यो। आफ्नो दिनचर्यामा यो पनि के हो, विशेष के गर्न पर्यो, समावेश गर्न पर्यो, हैन? त बाबाले भन्दै हुनुहुन्छ कर्म त गर्नु नै छ, यादको चार्टलाई पनि बढाउनु छ। रातको समय राम्रो हुन्छ, यसमा कुनै थकावट हुँदैन, सारा समय त्यस अवस्थामा रहन सक्दैनौ। फेरि तुफान आयो भने थकाइदिन्छ, नचाहेर पनि तुफान आउँछन्, त्यसले थकाउँछ। बाँकी बाबालाई याद गरिरहनु छ। टपिक आदि निकाल्दै रह्यो भने त्यसबाट दिमाग अझै भरपूर हुन्छ। यो बाबाको अनुभव हो। तुफान त धेरै आउनेछन्, जति बलवान बन्छौ त्यति मायाले धेरै पछार्नेछ। पछार्ने, मल्लयुद्धमा एकअर्कालाई पछार्छन् नि, हैन?
माया पनि
त त्यस्तै जति तिमी बलवान बन्छौ त रेस्लिङ हुन्छ नि, हैन? त्यसमा एकअर्कालाई पछार्ने मात्रै हुन्छ कि हैरान बनाइदिन्छन्, हैन? शिथिल बनाइदिन्छन्, उठ्नै नसक्ने बनाइदिन्छन् पुरै। त त्यस्तै बाबा भन्नुहुन्छ त्यस्तो खतरनाक खेल पनि खेल्छन्, हैन? पैसा कमाउँछन्, इन्जोय गर्नको लागि पनि खेल्छन्। यहाँ पनि मायाले खुब पछार्छ, जति बलवान बन्छौ। यो एक नियम हो। बाबा भन्नुहुन्छ माया धेरै बलवान छ, किनकि उसको राज्य अब जाँदैछ,
रावणको राज्य जान्छ।
त्यसैले धेरै तुफान मचाउँछ।
त्यससँग डराउन हुँदैन। शरीरलाई केही हुन्छ त्यो पनि कर्मभोग हो, यसमा आत्तिनु हुँदैन। अन्त्यको शरीर हो, बाँकी थोरै समय छ, यसरी खुसीमा रहनुपर्छ। ड्रामामा यस समय तिमी सबैभन्दा उच्च हौ, किनकि परमपिता परमात्माको गोद लिएका छौ। सबैभन्दा उच्च तिमी हौ, किनकि तिमीले यति बेला परमपिता परमात्माको गोद लिएका छौ। तिमीहरूमा पनि जो राम्रा पुरुषार्थी छन् उनीहरू जस्ता सौभाग्यशाली कोही छैनन्। यो ईश्वरीय सुख धेरै उच्च छ। तिमीले बुझाउन सक्छौ, यहाँ नै स्वर्ग थियो, यो अविनाशी खण्ड हो, अरू कुनै धर्म थिएन। उनीहरू त पछि आएका हुन्। सूर्यवंशी राजधानी बितेर गयो अनि फेरि चन्द्रवंशी भए। उनीहरूको इतिहास भूगोलको विषयमा कसैलाई पनि थाहा छैन। अहिले तिमीलाई थाहा भएको छ। त्यहाँ कसैले कहाँ जान्दछन् र सतयुगपछि त्रेता हुन्छ? कहाँ कसले के जान्दछन् अन्न बाबाले?
सत्ययुगमा।
सतयुगमा देवी देवताले यो जान्दछन् भोलि त्रेतायुग आउँछ भन्ने कुरा थाहै हुँदैन है। त्यसैले दुई कला कम हुनाले त्यो सुख कम हुन जान्छ। यो ज्ञान सतयुगमा हुने भए त भित्रभित्रै आत्तिन्छन्, लो अब झर्ने हो, गिर्ने हो, पतित बन्ने हो, हैन? अब दुई कला कम हुन्छ, हामी फेरि विकारले प्रवेश गर्छ भन्ने ज्ञान हुने हो भने त त्यो सुखको कहाँ मजा हुन्छ र? हुँदैन नि। दिल खाने छ के हामी फेरि उत्रिन्छौँ? राजै नै राम्रो लाग्दैन, जस्तो यहीँ पनि त हुन्न नि। अब हाम्रै लाइफमा पनि अहिले अब भोलि के हुनेवाला छ भन्ने अहिले हामीलाई थाहा छ त? छैन नि। भोलि म एकदमै प्रमोसन भएर मलाई ठुलो लाटरी मिल्नेवाला छ भन्ने पनि थाहा छैन। भोलि म एकदमै फेरि मेरो अवस्था व्यवस्था सबै भताभुङ्ग हुन्छ भन्ने पनि थाहा छैन। थाहा छ त? के पनि थाहा छैन। त्यो थाहा भयो भने त आज मेरो पासमा धन छ, पैसा छ, प्रपर्टी छ, सबै कुरा छ, भोलि एक हप्तापछि एउटाले आएर सबै लुटेर लानेछ, मेरो सबै म घरबार बिन हुनेछु हुने भए पनि त्यो आजै ज्ञान भयो भने आज भएको पनि सुख मैले लिन सक्दिनँ नि त। लौ अब एक हप्तापछि मेरो सबै लुटिन्छ अरे भन्ने थाहा भएपछि आज भएको सुख पनि त मैले लिन सक्दिनँ नि त, आजैदेखि टेन्सन हुन जान्छ हैन।
आजदेखि टेन्सन।
त्यसैले गर्दा बाबा भन्दै हुनुहुन्छ देवी देवताहरूलाई पनि म तल झर्ने हो हैन, हामी गिर्ने हो भन्ने ज्ञान हुँदैन। यो ज्ञान भयो भने त दिल खान्छ, राजै नै राम्रो लाग्दैन। यहाँ पनि कसै कसैले भन्छन् हामी स्वर्गको मालिक त बन्छौँ, फेरि तल फेरि उत्रिनुपर्छ, तर त्यहाँ फेरि पनि राजै मिल्ने खुसी हुन्छ। अहिले तिमीलाई बाबाले त्रिकालदर्शी बनाइरहनु भएको छ। लक्ष्मी नारायण जो स्वर्गका मालिक हुन् यिनीहरू पनि त त्रिकालदर्शी होइनन्। सङ्गममा नै बाबा आएर ज्ञानको तेस्रो नेत्र दिएर त्रिकालदर्शी बनाउनुहुन्छ। देवताहरूलाई यी सबै अलंकार किन दिन्छन्? किनकि उनीहरू फाइनलमा छन्। देवताहरूलाई यी सबै अलंकार किन दिन्छन्? शङ्ख, चक्र, गदा हैन, कमलको फूल हातमा लिएको सुसज्जित भएको सबै अस्त्र शस्त्रले सुसज्जित देखाउँछन् नि देवी देवताहरूलाई हैन। अब त्यो किन देखाउँछन् त? किनकि बाबा भन्नुहुन्छ उनीहरू फाइनल छन्। ब्राह्मण त गिर्ने चढ्ने गरिरहन्छन्, भरे नभएका भर नभएका छन् नि ब्राह्मणहरू। त्यही भएर उनको हातमा अब त्यो फाइनल्ली त्यो अलङ्कार दिने कुरो त भएन। अब यिनीहरू चाहिँ अब त कहीँ जाँदैनन् भन्ने थाहा भएपछि अनि फेरि हातमा के चाहियो? सुसज्जित हैन, कति विकर्ममाथि जित प्राप्त गर्यो, कति सङ्घर्ष गर्यो, कति शक्ति धारण गर्यो, कति तुफानहरूमाथि जित प्राप्त गर्यो, अनि त्यसैको प्रतीक त्यही अलङ्कार देखाउने त हो नि हातमा हैन। त बाबाले भन्दै हुनुहुन्छ त उनीहरूलाई अलङ्कार कसरी दिन सकिन्छ? शोभा नै दिँदैन। ड्रामामा कति आश्चर्यजनक रहस्य छ। स्वदर्शन चक्रधारी ब्राह्मण नै हुन्। यस ज्ञानबाट तिमी देवता बन्छौ। यस समयमा तिमी स्वदर्शन चक्रधारी त्रिनेत्री त्रिकालदर्शी हौ। यो तिम्रो टाइटल हो। यो सबै कुरा बुझ्न र बुझाउनको लागि हो। सबैभन्दा पहिले बाबाको परिचय दिनुपर्छ। परमपिता परमात्मासँग तपाईको के सम्बन्ध छ?
उहाँको नाम नै हो गड फादर। यस्तो कहाँ भनिन्छ र गड फादर सर्वव्यापी हुनुहुन्छ? उहाँ त बाबा हुनुहुन्छ नि। हामीले लेख्दछौँ नि परमात्मा, परमपिता परमात्मासँग तपाईँको के सम्बन्ध छ? परमपिता भन्दछौ भने अवश्य पिता हुनुभयो नि, अवश्य पिता हुनुभयो नि। बाबा सर्वव्यापी कसरी हुन्छन्? बाबाबाट त वर्षा मिल्नुपर्छ। बाबा त रचयिता हुनुहुन्छ नयाँ दुनियाँको। यी लक्ष्मी नारायणलाई नयाँ दुनियाँको वर्षा मिलेको छ। त्यहाँ देवताहरूलाई तेस्रो नेत्रको आवश्यकता छैन, हुँदैन। तेस्रो नेत्रको आवश्यकता नै हुँदैन। तेस्रो नेत्र अवश्य ब्रह्माद्वारा नै दिनुहुन्छ। त्रिमूर्तिको अर्थ पनि कति राम्रो छ। सम्झाउनको लागि सम्झाउने बडो रौनक हुनुपर्छ, रौनक तरिकाले सम्झाउनुपर्छ भन्नुहुन्छ बाबा, रमाइलो तरिकाले, हैन? र ज्ञान रमाइलो छ नि बाबाको ज्ञान, रुखा सुखा त छैन ज्ञान, हैन? जो राम्रो प्रशिक्षक हुन्छ उसलाई सम्झाउने अभ्यास हुन्छ। दिन प्रतिदिन जसलाई पनि सम्झाउन धेरै सहज हुँदै जानेछ। परमपिता परमात्मासँग तपाईँको के सम्बन्ध पर्छ, के नाता छ? भन्छन् बाबा हुनुहुन्छ। बाबा हुनुहुन्छ नयाँ दुनियाँको रचयिता। सतयुगमा देवी देवताहरूको राज्य थियो, अवश्य उनीहरूलाई सम्पत्ति मिलेको हुनुपर्छ परमपिता परमात्माबाट। राजयोग सिकेर राजै पाउँछन्। हामी सबै बीके हौँ। अहिले हामी सबै के हौँ? बीके हौ नि, के होइन? बीके हो कि होइन? बीके भन ब्रह्मा कुमार, ब्रह्मा कुमारी, ब्रह्मा कुमार ब्रह्मा कुमारी हो कि होइन हजुरहरू? पक्का हो नि? कसैलाई पनि सम्झाऊ, हजुरले पनि प्रजापिता ब्रह्मा भन्नुहुन्छ नि, त्यसैले हजुरको पनि त पिता हुनुभयो। उहाँ शिव पनि पिता हुनुहुन्छ, त्यसैले हजुर पनि ब्रह्मा कुमार कुमारी हुनुहुन्छ। ब्रह्माका सन्तान सबै के भए? ब्रह्मा कुमार ब्रह्मा कुमारी भए। हामीले शिव बाबासँग वर्षा लिइरहेका छौँ, हजुरले लिनुभएको छैन। आएर बुझ्नुहोला, पुरुषार्थ गर्नु भएमा तपाईँलाई पनि मिल्छ। जुन हामीलाई मिल्यो त्यो तपाईँलाई पनि मिल्छ पुरुषार्थ गर्नुभयो भने। प्रजापिता ब्रह्मा र जगदम्बा दुई हुन् मुख्य। वर्षा मिल्छ लक्ष्मी नारायण पद। बच्चाहरूलाई धेरै प्रकारले सम्झाउनुहुन्छ। ठुलो ठुलो सम्मेलनमा तिमी बच्चाहरू जाऊ अनि नाम प्रख्यात हुनेछ। हाम्रो कुरा नै ज्ञानको हो, अरू सबैको कुरा हो भक्तिको। हाम्रा कुरा नै फरक छन्, हैन? हाम्रो कुरा कस्ता छन्? ज्ञानका कुरा छन्। अरू सबै कुरा हुन् भक्तिका। ज्ञानबाट हामीलाई अधिकार छ कसैलाई पनि सोध्ने। हामीसित ज्ञान छ नि, ज्ञान भएपछि अधिकार छ कसैलाई पनि सोध्ने। ज्ञानै छैन भने त के सोध्ने त नि? आफूलाई थाहा हुनु पर्यो नि, जुन कुरा अरूलाई सोधिन्छ त्यो कुरा पहिला आफूलाई के हुनु पर्यो? थाहा हुनु पर्यो। अधिकार छ, थाहा भएपछि अधिकारले सोध्न सकिन्छ। तर सबैले छिट्टै बुझ्दैनन्, धेरै बहाना गर्छन्, सम्झिन्छन्, सारा इज्जत नै चट हुन्छ। लेखिएको छ कुमारीहरूले भीष्म पितामहलाई जिते, यो हुनु नै छ। ड्रामामा यो पार्ट छ अवश्य। यी भीष्म पितामहहरू जो अहिले ठुलो ठुलो अड्डा बनाएर बसेका छन्, बाबा भन्नुहुन्छ उनीहरूको होइन, उनीहरूलाई पनि कसले जित्छन् भन्नुहुन्छ बाबा। कुमारीहरूले ज्ञान बाण मारेर जित्छन्, यो पनि हुनु नै छ ड्रामामा। उनीहरूलाई पनि बाबाको पासमा आउनु नै छ, झुक्नु नै छ। अब अहिले त झुक्यो भने त इज्जतै जान्छ भन्ने सोच्छन्, होइन? अब सबै उनको अड्डा नै हल्लिन्छ भन्ने सोच्छन्, त्यस कारणले धेरै बहाना गर्छन्, होइन? तर बाबाले हुनुहुन्छ भोलि गएर सबैलाई बाबाको पासमा त आउनु नै छ। शरणागति लिने भन्छ नि, त शरण लिनको लागि बाबाको पासमा त आउनु नै छ। किनकि बाबाको पासमा नआइकन त बाबालाई नस्वीकारेसम्म त परमधाम फर्किने कुरै हुँदैन। त बाबालाई त परमात्माको अस्तित्वलाई त स्वीकार्न पर्यो नि, हैन? अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, विजय मालामा आउनको लागि मम्मा बाबा समान सेवा गर।
विजयमालामा आउनको लागि मम्मा बाबा समान सेवा गर। मुरली धारण गरेर फेरि सुनाऊ। मुरली धारण गरेर फेरि सुनाऊ। चाल चलन धेरै रोयल बनाउनु पर्छ। चाल चलन धेरै के हुनुपर्छ? रोयल भनेको उच्च सभ्य हुनुपर्छ, हैन? विजयमालामा आउनको लागि मम्मा बाबा समान सेवा गर। मुरली धारण गरेर फेरि सुनाऊ। चाल चलन धेरै रोयल बनाउनु पर्छ। 2 नम्बर, आफ्नो विशाल बुद्धिले यस बेहदको ड्रामालाई जानेर अपार खुसीमा रहने गर। आफ्नो विशाल बुद्धिले यस बेहदको ड्रामालाई जानेर अपार खुसीमा रहने गर। तुफानसँग डराउनु हुँदैन है। तुफान त कति कडा कडा रूपमा नै आउँछ, हैन? कति ल के गरौँ भन्ने, कहाँ अब के गर्ने होला, हैन भन्ने खालको एकदमै भित्र विचलित बनाइदिने, बाँच्नै गाह्रो भयो भन्ने टाइपको तुफान पनि आइदिन्छ, हैन? अब के बाँचेर नै सार छैन, अब बाँच्नै गाह्रो भयो अब, हैन भन्ने खालको यस्तो यस्तो सङ्कल्प आउँछ। यस्तो खालको यतिसम्म अत्याउने तुफान आउँछ कि क्यार्ने आउँछ। अब यो अन्तिम समय छ। बाबाले भन्नु नि यो सबै अन्तिम समयको के हो त? भब्का हो, प्रकोप हो, हैन? मायाको फुल प्रकोप हुन्छ भन्नुहुन्छ बाबाले। आउँछ, तर आए पनि फेरि के गर, मेरो जित हुनेवाला छ। जित त कसको छ? मेरै हुन्छ। बाबामा टोटली समर्पण बुद्धि र बाबामा टोटली निश्चय बुद्धि भएपछि मै जित्नेवाला छु भन्ने निश्चय बुद्धि छ भने आए पनि ढुक्क भइन्छ नि त, मेरो जित हुने त जित तब हुन्छ जब हामी निश्चय बुद्धि हुन्छौँ। निश्चय बुद्धि नै भइएन, बाबामा भरोसा छैन, एक बल भएन, एक भरोसा भएन, हैन? यो सबै बाबाले त पहिल्यै भन्नुभएको थियो बच्चे यो हुन्छ भनेर, त्यही भएर भइरहेको छ, नथिक्ने भन्ने यो सबै ज्ञान त्यति बेला स्मृतिमा आउन पर्यो कि त्यति बेला त्यो भयो भने अनि त्यो हाम्रो के हुन्छ त? जित हुन्छ, हैन? अब फेरि त्यही भएर बाबाले भन्नुहुन्छ डराउनु हुँदैन, ज्ञान मन्थनबाट बुद्धिलाई भरपुर राख्नुपर्छ, हैन? ज्ञानको के हुनु पर्यो? मन्थन, हैन? बाबासँग गन्थन, ज्ञानको मन्थन। अरूसित गन्थन गर्न थाल्यो भने फेरि हैन, अरूसित गन्थन गर्न थाल्यो भने झन् नआएको माया पनि आउँछ। त्यही भएर मनमा नै बाबासितै गन्थन, ल बाबा अब आछ के अरे तुफान, अब रक्षा गर्ने, अब हजुरको हात साथ म कहिले छोड्नेवाला छैन बाबा, जति तुफान ल्याए नि ल्याउनुहोस्, हैन भन्ने बाबासितै गन्थन, ज्ञानको मन्थन। कल्प पहिला नि भएको थियो, अहिले पनि भएको छ। नथिङ न्यु, जित त हाम्रै हुनेवाला छ, हजुरको हात समातेछु के अरे बाबालाई, म त ढुक्क छु, जे गरे गर्नुहोस् भन्यो। मनमा नै बाबैसित गन्थन गर्यो, ज्ञानको मन्थन गर्यो, अनि बुद्धिबाट भरपुर खुसीमा रहन्छ कि, हैन? त खुसी जैसी खुराक नै भन्छ नि। ज्ञान मन्थनबाट बुद्धिलाई भरपुर राख्नुपर्छ। वरदान, विपरीत भावनालाई समाप्त गरेर अव्यक्त स्थितिको अनुभव गर्ने। विपरीत भावनालाई समाप्त गरेर अव्यक्त स्थितिको अनुभव गर्ने सद्भावना सम्पन्न भव। सद्भावना सम्पन्न भव। विस्तार छ। जीवनमा उड्ने कला वा गिर्ने कलाको दुई आधार दुई कुरामा हुन्छ। जीवनमा उड्ने कला र गिर्ने कलाको आधार दुई कुरामा हुन्छ, भावना र भाव। एउटा भावना र भाव। सबैप्रति कल्याणको भावना। भाव र भावनामा के फरक छ?
भाव भनेको विचार, भावना।
हजुर, बाबाले भन्नुहुन्छ उड्नेको आधार पनि यही हो, गिर्नेको आधार पनि यही हो। भाव र भावना। भाव भनेको लिमिट के, भर्खरको अल्पकालीन हुन्छ, भावना भनेको दीर्घकालीन हुन्छ। जस्तो भाव हुन्छ नि, जस्तो कसैलाई केही मैले भनिहालेँ, त्यसको उसले गलत मतलब निकालिदियो, मैले त्यो भावले भनेको होइन, मेरो भाव त भित्र राम्रो थियो, तर अब बोल्ने बेलामा अब टङ स्लिप भयो अथवा त्यो शब्द मिलेन, हैन, शब्दको चयन गर्न मैले जानिनँ, शब्दको चयन कुन शब्द बोलेर के अर्थ निस्किन्छ भन्ने कुरा मैले नजानेपछि त्यसलाई अर्कोले गलत भावले लिइदिन्छ, तर मेरो भावभित्र त्यो हुँदैन, हैन। त्यसैले एउटा छ त्यो भाव, एउटा हुन्छ भावना। भावना माने सधैँभरि दीर्घकालीन रूपमा आफ्नो मनमा त्यो भावना कसैको प्रति पनि त्यो बनाइराख्नु के, सबैको कल्याण होस्, सबैको चाहिँ नि भलो होस्, सबैप्रति शुभ भावना, बाबाले भन्नुहुन्छ नि सहयोग दिने भावना, स्नेहको भावना, हिम्मत उल्लास बढाउने भावना, उमङ्ग उत्साह दिने भावना, यो सबै भावना मेरो छ भने त्यो भावनाको आधारमै मेरो के हुने हो त? उड्ती कला हुने हो। फलान जसै कि यस भन्ने भावना छ, अनि त्यसलाई त यस्तै हुनुपर्छ भन्ने भावना छ। अब यस्तो यस्तो भावनाले उसलाई त होस् नहोस् आफैलाई भइसकेको हुन्छ, हैन? उसलाई गलत होस् नहोस् आफूलाई गलत भइसकेको हुन्छ।
भावना भावना।
त्यही भएर कसैको प्रति पनि त्यस्तो गलत भावना हाम्रोमा नहोस्, यसैले हामीलाई गिराउँछ। अब यसलाई त गल्ती यस्तै हुनुपर्छ, यसलाई त गलत नै होस् भनेर हामीले चाहन्छौँ, तर चाहेर उसलाई हुने त होइन, उसलाई गलत हुन्छ हुँदैन त्यो त थाहा छैन, तर आफूलाई त गलत भयो नि, भयो कि भएन? आफ्नो त अकल्याण भयो नि। त्यही भएर बाबाले भन्दै हुनुहुन्छ सबैप्रति कल्याणको भावना, स्नेह सहयोग दिने भावना, हिम्मत उल्लास बढाउने भावना, आत्मिक स्वरूपको भावना वा अपनत्वको भावना नै सद्भावना हो। बुझ्नुभयो? के के भावना हुनु पर्यो? अपनत्वको भावना, हैन, आत्मिक स्वरूपको भावना, हिम्मत दिने, उमङ्ग उत्साह दिने भावना, स्नेह र सहयोग दिने भावना, कल्याणको भावना, यी सबै भावना नै वास्तवमा के हो त? सद्भावना हो। यस्तो भावना भएकाहरू नै अव्यक्त स्थितिमा स्थित हुन सक्छन्। यस्तो भावना भएकाहरू नै अव्यक्त स्थितिमा स्थित हुन सक्छन्। यदि यसको विपरीत भावना छ, अब यसको ठ्याक्कै विपरीत भावना छ भने व्यक्त भावले आफूतिर आकर्षित गर्छ। कुनै पनि विघ्नको मूल कारण यी विपरीत भावनाहरू हुन्, हैन? अब विपरीत भावना भनेपछि बुझिहाल्यो नि। अब हिम्मतको विपरीत के भयो, उमङ्ग उत्साहको विपरीत के भयो, स्नेह र सहयोगको विपरीत के भयो, कल्याणको भावनाको विपरीत कुन भावना भयो, यी सबै भावनाको विपरीत भावनाहरू छन् भने यिनै विपरीत भावना नै हाम्रो जीवनमा आउने विघ्नका मूल कारण हुन्। बाबाले स्पष्ट गरिदिनु भयो, हैन? त्यसकारणले विघ्नको मूल कारण यी विपरीत भावनाहरू हुन्। त विपरीत भावनालाई समाप्त गरेर अव्यक्त स्थितिको अनुभव गर्ने सद्भावना सम्पन्न भव, बाबाले वरदान दिनुभयो, हैन? स्लोगन, सर्वशक्तिमान बाबा जसको साथमा हुनुहुन्छ, माया उसको सामने कागजको बाघ हो। कागजको बाघसित को डराउँछ र, हैन? सर्वशक्तिमान बाबा जसको साथमा हुनुहुन्छ, माया उसको सामुन्ने कागजको बाघ हो। अच्छा, आजको पोइन्टमा छ लवलीन स्थितिको अनुभव गरौँ। जोसँग प्यार हुन्छ उसलाई जे मन पर्छ त्यही गरिन्छ, होइन र? हो कि होइन? प्यार छ भने जोसित उसलाई जे मन पर्छ त्यही गरिन्छ।
जे मन
देउतालाई इसारा काफी भयो होला, हैन? बुझ्नुभयो नि? अब प्यार कोसित छ? अब बाबालाई बच्चाहरू उदास भएको राम्रो लाग्दैन। मेरा बच्चाहरू हेर त यिनको अनुहार निचर्या अमिलो जस्तो, हैन? यहाँ परेको के त्यो खुसी नै छैन, रौनक नै छैन, जिउँदो लास जस्तो उसो परेर हिँडेको छ। त्यो बाबालाई त्यस्तो मेरा बच्चाहरू, ए मेरा बच्चाहरूको अनुहार हेर, त्यो बाबालाई राम्रो लाग्छ?
दया त।
सधैँ उमङ्ग, सधैँ उत्साह, सधैँ खुसीमा छन् भने कि त गजक्क परेर म जस्तोको ठुलो, म जस्तो सिपालु कोही छैन भनेर गजक्क परेर हिँडेको छ, कि चाहिँ फेरि म जस्तो काम नलाग्ने कोही छैन भनेर फेरि खिन्न भएर हिँडेको छ। त्यो दुइटै गलत हो के।
म जस्तो कोही छैन भन्नु, गजक्क परेर अभिमान गरेर त्यो अलिकति मुस्कुराएर हिँड्न नसक्ने के, कति महँगो हो त्यो मुस्कान, हैन? ठुस्कान भन्नुहुन्छ नि हाम्रो अहिले हो। अब त्यो पनि त एउटा अभिमान हो नि त। कसैलाई त्यस्तो छ, कसैलाई म जस्तो ज्ञानी केही छैन भन्ने छ, कसैलाई फेरि म जस्तो काम नलाग्ने कोही छैन भन्ने छ। त्यो दुइटै गलत हो के। गुरुता र हीनता भन्छ कि, अब त्यो लघुता भन्छ कि, एउटा गुरुता एउटा लघुता, अब त्यो दुइटै हुन भएन। हामीलाई त के हुनु पर्यो हैन, सन्तुलन चाहियो नि त। बाबालाई त्यस्तो बच्चा राम्रो लाग्दैन, उदास भएको, खिन्न भएको। त्यसैले कहिल्यै पनि यस्तो नभन, के गर्ने, कुरै यस्तै थियो त्यसैले उदास भएँ। यदि उदास बनाउने कुरा आउँछ भने पनि तिमीले आफ्नो स्थिति उदास नबनाऊ, हैन। अब भित्तासँग मुस्कुराउने हो र, मुस्कुराउने त मान्छे भेट हुँदा एकअर्कालाई हेरेर पो मुस्कुराउने हो। अब त भित्तासँग किन मुस्कुराउनु पर्यो, खम्बासँग किन मुस्कुराउनु पर्यो र? त्यसले चाहिँ नि तिमी ठिक रहेछौ भन्छ र त्यसले। फोटोसँग मुस्कुराएर नि काम छैन, एक्लै मुस्कुराएर नि काम छैन, कसले देखाएको छ र? मुस्कुराउने हाँस्ने भनेको त एक आपसमा भेट हुँदा पो हो त नि। एक आपसमा भेट हुँदा नि यदि अलिकति यो ओठलाई तन्काउनु सक्दैन भने के काम भयो त नि, हैन? त्यही भएर बाबाले भन्दै हुनुहुन्छ कहिले पनि उदास नहौ, हैन? कुरै यस्तै थियो त्यसैले उदासी भइहाल्यो बाबा नभन। यदि उदास गर्ने कुरा आउँछ भने पनि बाबाले भन्छ तिमी त्यो कुरा आउँछ जान्छ, तिमी उदास चाहिँ नहौ भन्नुभएको छ बाबाले। उसलाई हाम्रो उदासी मन पर्दैन। उसलाई हामीलाई के मनपर्छ? हामी सधैँ खुसीमा रहेको, मजोमोजमा रहेको, उमङ्गमा रहेको बाबालाई मनपर्छ। त्यस कारण उसलाई जे मनपर्छ त्यही गर्नु पर्यो नि, किनकि ऊ हाम्रो प्रेमी हो नि त, हाम्रो प्रेमी होइन ऊ, हैन? अच्छा, बाबाले आज सारमा भन्नुभयो, मिठे बच्चे, आधा कल्पदेखि जुन 5 विकारको रोग लागेको थियो त्यो अब छिटै छुट्नेछ, त्यसैले अपार खुसीमा रहने गर। ओम शान्ति।